परराष्ट्र मन्त्रीज्यू आदरणीय माननीय भाउजू, उहाँलाई चाहिँ नि भारतमा कैयौँ प्रधानमन्त्रीले पनि नपाएको प्रोटोकलमा सम्मान पाएको देख्यौँ हामीले। उहाँलाई दिएको सम्मानले विश्व भूराजनीति जोडियो। यहाँ अब निकट दशैंमै दशैं अगाडि नै सम्माननीय प्रधानमन्त्री केपी ओलीको सरकार चाहिँ अब विस्थापन हुने अवस्था देख्छौँ हामी। प्रचण्ड अध्यक्ष कमिटीले दिन खोजेको कुरा त हाइज्याक भयो नि, गणतन्त्रै हाइज्याक भईसक्यो। वैदिक सनातन हिमाली हिन्दू अधिराज्य राष्ट्र संस्था नै हुनुपर्छ, त्यसलाई राष्ट्रवादी माओवादीहरूले साथ दिनुपर्छ भन्ने राजनाथ सिंहको धार पनि छ नि। आज नाइजरले लखट्यो, आज हुद्दीले लखट्यो, आज तपाईँको मालदिप्सको मालेले चाहिँ कुनै अमुक देशको चाहिँ सेनाहरू लखट्यो, हामी लखट्न सक्दैनौँ। सङ्घीयताले हामीलाई के के दियो, धर्मनिरपेक्षताले के के दियो। आज सबै देशभरि चाहिँ तपाईँको क्षेत्री बाहुन पास्टर चाहिँ जनजाति चाहिँ दशंश भेटी बुझाउने चाहिँ इसाई साम्राज्य खडा गरिसकेका छन्। अहिले वास्तवमा भन्ने भने राजनीतिक मुद्दा जीवित राख्ने पात्र र राजनैतिक पेरिफेरी भनेको प्रचण्डकै पेरिफेरीमा छ, प्रचण्डकै पेरिफेरी घुमिरहेको छ। उहाँले नै समाधान गर्नुपर्छ। उहाँले ल्याएको गणतन्त्र हाइज्याक भईसक्यो। यो जुन बाटोबाट हामीले राजालाई पत्रकार सम्मेलन गरेर बहिर्गमन गरायौँ, फेरि पनि उहाँलाई जसरी उहाँ चाहिँ नागार्जुन जानुहुन्थ्यो, नागार्जुनबाट जनताले जय जयकार गर्दै लिएर आउँ र उहाँलाई सम्मानजनक एउटा चाहिँ नि तपाईँको सम्मान दिउँ र उहाँलाई तेस्रो पटक गद्दीमा राखेर उहाँले चुनेको उत्तराधिकारी उहाँको नातिलाई सम्मानजनक स्पेसमा राखौँ। अहिले जुन नेटो क्लस्टरहरूको दबाब छ यहाँ, उहाँहरू इसाई साम्राज्य खडा गर्न आउनु भएको छ अथवा भारतीय आरएसएस र स्वयंसेवक सङ्गठनहरू हिन्दू गणतन्त्र खडा गर्न आउनु भएको छ भनेपछि उहाँहरू त जुन्नु भयो नि। हिन्दू गणतन्त्रको कार्ड प्रचण्डले स्वीकार दिएको भए त यहाँ आरएसएसको स्वयंसेवक सङ्गठनको हिन्दू गणतन्त्र आइसक्थ्यो नि। प्रज्वल शमशेर जङ्गाबहादुर राणा जुन दरबार हत्याकाण्डको जुन योजनाकार अहिले जिउँदै छन् अमेरिकामा, हामी जिउँदो हुँदै कुरा गर्नुपर्छ, उनलाई ल्याउनुपर्छ, दण्ड गर्नुपर्छ। कुनै पनि मुद्दा भ्रष्टाचारजन्य कसुर, खोटा चलन, राष्ट्रद्रोह, राज्यद्रोह, राज्य विरुद्धको अपराध, राज्य विरुद्धको जासुसी, कुनै पनि जघन्य अपराधको हदम्याद हुँदैन, त्यसको 3 पुस्ता उत्खनन हुन्छ।
संवादको लागि हाम्रो साथमा हुन्छ देशभक्त राष्ट्रवादी युवा रामचन्द्र खड्का सर, स्वागत छ, नमस्कार।
नमस्कार सम्पूर्ण देशवासी, आम नेपालमा बस्ने नेपालीहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ।
अहिलेको देशको राजनैतिक अवस्था, देशको राजनैतिक घटनाक्रम उथल पुथलमय छ। प्रचण्डकै शैलीमा यति बेला देशको राजनैतिक अस्थिरता, देशको राजनैतिक धरातल र समष्टिगत रूपमा नेपालको परिवेश चलिरहेको अवस्था छ। यहाँलाई कस्तो लागिरहेको छ अहिलेको देशको राजनैतिक घटनाक्रम देखेर?
हाम्रो अहिले नेपालको राजनीति विश्व भू राजनीति केन्द्रित छ। वैश्विक भू राजनीतिले जसरी पेचिलो बनाउँदै ल्याइरहेछ, नेपालको राजनीति पनि त्यसै गरी अगाडि बढेको छ। हामीले भन्न खोजेको तपाईँलाई एक शब्दमा के हो भने, यो अहिलेको सरकार नेपाल र नेपालीको भाग्य र भविष्य निर्माणको लागि बनिया छैन। त्यो सरकार नेपालीको लागि बनिया छैन भने कसरी प्रमाण हुन्छ भने, प्रोटोकलमा एउटा प्रधानमन्त्रीले, एउटा मित्र राष्ट्रको प्रधानमन्त्रीले अर्को मित्र राष्ट्रको प्रधानमन्त्री स्तरबाटै आह्वानका कुराहरू हुन्थे पहिला। प्रधानमन्त्री प्रधानमन्त्री स्तरमै एउटा चाहिँ आदान प्रदान, आउने जाने कुराहरू, निमन्त्रणा गर्ने कुराहरू हुन्थे।
भेटवार्ता छलफलहरू हुन्थे।
यहाँ भारतीयहरू कति चलाक छन् हेर्नुहोस्, उहाँहरू त 800 वर्ष मुगल, 300 वर्ष इस्ट इन्डियन कम्पनीसँग पनि बसेर काम गर्नुभयो। मैले भन्न खोजेको चाहिँ उहाँहरूले चाहिँ नि पहिला सचिवज्यू पठाउनु भयो, सचिव स्तरीय कुराकानी भयो र परराष्ट्र मन्त्रीलाई बोलाइयो र परराष्ट्र मन्त्रीज्यू आदरणीय माननीय भाउजू, उहाँलाई चाहिँ नि भारतमा प्रधानमन्त्री, कैयौँ प्रधानमन्त्रीले पनि नपाएको प्रोटोकलमा सम्मान पाएको देख्यौँ हामीले। यो सम्मानले नेपालको राजनैतिक उथलपुथल, प्रचण्ड कमरेडले चाहिँ मेरो सरकार ढल्नुमा यो चाहिँ राजनैतिक उथलपुथलले नै काम गरेको छ। भन्न खोजेको चाहिँ कस्तो हो भने, अब अहिले भारतीयहरूले चाहिँ जुन आरजु भाउजूलाई दिएको सम्मान, उहाँ फिर्ती सवारी हुँदैछ, उहाँको चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। उहाँलाई दिएको सम्मानले विश्व भूराजनीति जोडियो। यहाँ अब निकट दशैंमै दशैं अगाडि नै सम्माननीय प्रधानमन्त्री केपी ओलीको सरकार चाहिँ अब विस्थापन हुने अवस्था देख्छौँ हामी।
तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि 2 वर्ष म सरकार चलाउँछु, 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि राजीनामा दिन्छु, यो गठबन्धन 84सम्मै जान्छ भनेर उहाँले भनेका मन्तव्यहरू ताजा छन् रामचन्द्र सर आज पनि।
अनि एउटा कार्यक्रममा भारतीय कुनै अमुक पार्टीको उपाध्यक्षले चाहिँ यो चाहिँ सरकारलाई काङ्ग्रेसले दिएको समर्थन फिर्ता लिने अवस्था हो भनेर प्रश्न उठाइसकेपछि पार्टीका सभापति पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले होइन होइन होइन, हाम्रो चाहिँ एकदम यो सरकारसँग राम्रो छ भनेको कारणले अहिले हामीले नेपालीले के बुझ्नु पर्यो, आम हामी नेपाली यो जगतले भने जसले यो ठिक छ भन्छ ठ्याक्कै उल्टा हुन्छ क्या।
ए
सरकारसँग मेरो समर्थन छ भन्नुभयो नि उहाँले, छैन भनेर बुझ्नु पर्यो हामीले। घनीभूत छ भन्नुभयो, अब हाम्रो फाटो छ, त्यसको म प्रमाणहरू दिन्छु। जस्तो प्रधानमन्त्री र गृहमन्त्रीज्यूकै पनि राम्रो समन्वय छैन भन्ने बुझिन्छ। र यो भारतमा भएको सम्मानका कारणले र त्यो गृहमन्त्रीसँगको उहाँको सम्बन्ध सशङ्कित भएको हुनाले कता कता चाहिँ तपाईँको फेरि पनि खुमालटारतिर आफ्ना दूतहरू महामहिम प्रचण्डजीकोमा पठाएको भन्ने कुरा नि बुझिन्छ प्रधानमन्त्रीज्यूले।
प्रधानमन्त्रीज्यूले।
त्यसै गरी संसदमा उहाँकै सहयोगी ठुलो पार्टी गठबन्धन सरकारमा साझेदार पार्टीकै महामन्त्रीज्यूले यस संसदमा हामी पनि छौँ, यी यावत टी स्टेट यति ओम्नी जे जति काण्डहरू छन् त्यसको चाहिँ सम्पूर्ण तपाईँहरूले चाहिँ नि छानबिन गर्नुपर्छ, पाइपलाइनको मुद्दाहरू जसरी पनि अगाडि बढाउनुपर्छ भनेर सोही पार्टी काङ्ग्रेसको महामन्त्री गगन थापाले भनेपछि त्यो भन्नु राम्रो कुरा छ कि त्यो कस्तो कारबाहीको प्रोसेसमा भनिएको छ कि सरकार लक्षित छ भन्ने कुरा हो। त्यो सरकारको उहाँको समर्थनबाट बाहिरिएको जस्तो हामीले चाहिँ बुझेका छौँ, त्यति बेला नै हामीले बुझेका छौँ। अब अहिले कस्तो स्थिति भयो भन्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले सङ्कटमा भएको अर्को पनि उदाहरण दिन्छु तपाईँलाई। उहाँ किन सङ्कटमा हुनुहुन्छ भने हाम्रा पार्टीका योद्धाहरू, सशक्त कार्यकर्ताहरू चाहिँ हाई अलर्टमा बस्नुहोस् भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिले उहाँ सङ्कटमै हुनुहुन्छ र यो सङ्कट अझै गहिरेर जान्छ। भाउजू अब यहाँ आउनुहुन्छ, आज ल्यान्डिङ हुनुहुन्छ र तपाईँको फेरि महामहिम मोदी भारतीय प्रधानमन्त्री युक्रेन जाँदै हुनुहुन्छ। तपाईँहरूले गम्भीर हुनुपर्ने कुरा यहाँ छ।
ओहो,
यसै मुद्दाको गम्भीर मुद्दा हो यो, नेपाली राजनीतिसँगै जोडिन्छ, यो अहिले भू राजनीतिसँग जोडिन्छ। उहाँ युक्रेन जाँदाखेरि उहाँहरूले समर्थन गरेको इन्डियन परस्त रहेको तर वैश्विक भू राजनीतिमा सबैसँग पैसा ल्याएर आफ्नो वृद्धि विकास जिडिपी कुल ग्रास्त उत्पादन बढाउन सफल, पूर्वाधारहरू बनाउन सफल शेख हसिना वजेदको बहिर्गमन, त्यो बहिर्गमन सँगसँगै चाहिँ अवयवहरू बङ्गलादेशमा आएका अवयवहरूले चाहिँ के देखाइरहेछ भन्नुहुन्छ भने भारतीयहरू पनि सशङ्कित भएको देखिन्छ। त्यो सशङ्कित भएर भारतीय र चिनिया र रसियन पक्षधरको सन्देश लिएर युक्रेनमा जानुभएको हो भने भारतीय, रसियन र चिनियाहरूको समन्वयमा, एक ढङ्गको समन्वयमा इक्विलिब्रियम पोइन्ट भन्छौँ नि हामी, साम्य बिन्दु, त्यो खोज्न जानुभएको भए त झन् भयावह नै भयो भारतीयहरूको लागि पनि, हाम्रो यो भूभागको लागि पनि। तर फेरि अब उहाँले युक्रेनमा चाहिँ नेटो अथवा हिन्द प्रशान्त महासागरीय क्लस्टरकै लागि नेटोसँग सम्बन्धित अथवा एमसिसी भनौँ, यो चाहिँ नि अब कम्प्याक्टकै कुराहरूमा चाहिँ यो कसरी जाने भनेर उहाँहरू नेटो समर्थित भएर गएको भए पनि भारतीयहरूलाई सङ्कट कसरी भन्नुहुन्छ भने चिनियाहरू र रसियनहरू एक ढङ्गले छलफल गरेर विश्व भू राजनीतिमा आइरहनु भएको छ। उहाँहरू त अहिले चाहिँ नि डलर विस्थापन गरेर सुन गोल्डमा र अब अर्कै डलराइजेसनमा जाने भनेर त्यो ढङ्गले पनि छलफल चलाइरहनु भएको छ। भनेपछि चपेटामा को पर्यो राजनीति विश्व भू राजनीति भन्दा भारतीयहरू पर्यो, हामीभन्दा गहिरो चपेटामा उहाँहरू पर्यो। जसरी उहाँहरूले खेल्नुभयो, हिन्दू गणतन्त्रको कार्ड फाल्नुभयो। हिन्दू गणतन्त्रको कार्ड प्रचण्डले स्वीकारिदिएको भए त यहाँ आरएसएसको स्वयंसेवक सङ्गठनको हिन्दू गणतन्त्र आइसक्थ्यो नि। त्यो त दरबारले पनि अस्वीकार गरे हो। महामहिम महाराजा धीराज सरकारले सेरोमोनियल किङ भन्नुभएको थियो, जुन सेरोमोनियल किङ सांस्कृतिक राजा बाबुराम भट्टराई, जुन प्रचण्ड कमरेडलाई चाहिँ संविधान सभामा जबरजस्त लतारेर ल्याएर उहाँलाई चाहिँ नि अप्ठ्यारोमा पार्यो। त्यसै गरी बाबुराम जित्दै गर्दा उहाँले चाहिँ नि कान्तिपुर टेलिभिजनमा त दिनुभएको हो। त्यही सेरोमोनियल किङ सँगसँगै अमेरिकन पश्चिमाहरूको चाहिँ नि बेबी किङ, बच्चा राजाको टाउकोमा गोली राखेर भू राजनीतिमा खेल्ने, त्यो त रुक्माङ्गद कटुवालले संसदमै पेश गरेको संविधान सभामा। भनेपछि त्यो बेबी किङ र सांस्कृतिक राजा, त्यसमध्ये त्यो दुवै राजा अस्वीकार गरेको दरबारले अब यहाँ हिन्दुस्तानको चाहिँ एउटा सरकार, मैले पहिला पनि हजुरकहाँ भनेको छु, त्यो एउटा सरकार कस्तो छ भन्नुहुन्छ भने आरएसएस, त्यो चाहिँ स्वयंसेवक सङ्गठन, त्यो र त्यो चाहिँ अहिले मोदी एउटा टिम चाहिँ हिन्दू गणतन्त्रमा लागेको छ। यो हिन्दू गणतन्त्र अगाडि जाने र हिन्दू गणतन्त्रमा गइसकेपछि त प्रचण्ड कमरेडले त जवाफ दिनु पर्यो होला नि। यहाँ त जाति जनजाति पूर्ण समानुपातिको कुरा छ, उहाँले धेरै कुराहरू दिनुभएको छ मुखले।
भनेको प्रचण्डज्यूले जुन किसिमको व्यवस्थाको परिकल्पना गर्नुभएको थियो, आज स्वयं प्रचण्डलाई त्यो घाँडो भएको छ,
त घाँडो भएन, हाइज्याक भयो, हाइज्याक भयो।
हाइज्याक।
उहाँले घाँडो भन्ने भन्दा पनि प्रचण्ड कमरेडले राम्रो या नराम्रो गर्न खोजेको कुरा तपाईँको मिडिया पहिला पनि भने, प्रधान सेनापतिलाई एक ढङ्गले चार्जेस लगाएर एउटा नयाँ क्रान्तिको उठान गर्न खोजेको थिए, त्यो पनि यिनै राजनीतिक दल काङ्ग्रेस एमाले गर्न दिएनन्। त्यो विद्या भण्डारी पूर्व राष्ट्रपति माहिमले समर्थन गरेको, झलनाथ खनाल पार्टी सभापति भएको, चिनिया भ्रमण रहेकै अवस्थामा चिनबाटै खबरदार रुक्माङ्गद कटुवाललाई कारवाही होला भनेपछि प्रचण्ड कमरेडले त नैतिकताको आधारमा राजीनामा दिया हो नि। यी काङ्ग्रेस एमाले दिन्थे कि दिँदैन थिए? दिँदैन थिए, त्यो सम्भवतः दिँदैन थिए। भनेपछि उहाँले कैयौँ कुरामा फेरि पनि हामीले माओवादी आयो राम्रो गर्यो भनिरहेका छैनौँ कि काङ्ग्रेस एमाले नगरेपछि प्रचण्ड आउनु पर्यो। प्रचण्ड आउँदा कैयौँ बाटो अवयवहरू गलत भए, हामी मारिन पुग्यौँ, हामी त दुखित छौँ। सोही पार्टीबाट मारिएको एकजना शहीद परिवारको भाइ पनि हो म।
स्वर्गीय तोरणबहादुर खड्का भाइ। मैले कसरी भनिरहेको छु भने यिनले नराम्रो गर्दा उहाँले केही राम्रो गर्छु भन्दा पनि त सहयोग त भएन नि।
भनेको काङ्ग्रेस एमाले नराम्रो गरेकै कारण प्रचण्ड जन्मिए, प्रचण्ड जन्मिनको कारण धेरै मरे।
हो, घटना त घट्यो, 18,000 कुरा आउँछ, त्यसमा त फेरि समूनीय काङ्ग्रेस एमाले गरेको पनि प्रमाणहरू आयो नि। उताबाट दिल्लीमा रहेर माओवादीहरूले अभियान चलाइरहँदा यहीँको सेनाहरू, सैनिक अखडाहरू, यहीँका काङ्ग्रेस एमालेहरू, गिरिजाहरू जासुसी भएर गुप्तचर भएर यहीँको मान्छे मराएको भन्ने कुराहरू त अहिले टिआरसी विधेयक जाँदैछ संसदमा पास भएर, टिआरसीमा हामी पनि छौँ, त्यहाँ छलफल त उठ्यो नि। सैनिक अखडाबाटै सहयोग भएको प्रज्वल शमशेर जङ्गाबहादुर राणा जुन दरबार हत्याकाण्डको जुन योजनाकार अहिले जिउँदै छन् अमेरिकामा, हामी जिउँदो हुँदै कुरा गर्नुपर्छ, उनलाई ल्याउनुपर्छ, दण्ड गर्नुपर्छ। त्यो योजनाकारको पेरिफेरीमा उहाँ टुँडी खेलमा चाहिँ यहाँ चाहिँ जङ्गी अड्डामा होम आदि गरेर चाहिँ दाङमा चाहिँ उप्रेतीको कमान्डमा रहेको चाहिँ आर्मी सिबोटेज गरेको कुरा त टिआरसीमा उठ्दैछ नि, छलफल भइरहेछ नि। सत्य निरूपण मेलमिलाप आयोगमा सत्य निरूपण गर्छ गर्दैन त्यो अरू कुरा हो। यस्तै प्रकारका हिंसा हुन्छन् कि हुँदैन नेपालमा? जुन हिसाबमा घाँटी काटियो, बाध्य भयो, ब्यारेक हानियो, जुन हिसाबमा चाहिँ हिजो माओवादीको चाहिँ उत्थान, वर्ग उत्थान भने हो नि हामीले, वर्गको उत्थान, गरिबभित्रको उत्थान, दमैभित्रको उत्थान, खड्काभित्रको उत्थान, जातीयताको मुद्दा त क्लियर भएन नि। अहिले दलितको स्टिकर लिएर अहिले माइती घरमा साथीहरू बसिरहेछ, त्यो दलित भन्ने शब्द जहिलेसम्म रहन्छ तबसम्म त फेरि पनि छुवाछुत त रहिरह्यो। भनेपछि प्रचण्ड अध्यक्ष कमिटीले दिन खोजेको कुरा त हाइज्याक भयो नि, उनकै हातबाट दिनु पर्थ्यो नि होइन र? गणतन्त्रै हाइज्याक भइसक्यो। भनेपछि उहाँले गम्भीर ढङ्गले एनालाइसिस गरेर सोचेको हुनुपर्छ। म हिन्दू गणतन्त्रमै थिएँ, उहाँले हिन्दू गणतन्त्र अस्वीकार गरेपछि उहाँको सत्ता च्युत भयो, बहिर्गमन भयो र बिआरआई चिनका उपविदेश मन्त्री सचिवज्यूहरू जुन ग्रान्ड ल्याउने, जुन चिनिया रेलवे केरुङ काठमाडौँ, यी विविध कुराहरू छन् त, सरकार ढल्नुका कारणहरू धेरै छन्।
जस्तो सत्य निरूपण मेलमिलाप आयोगले सत्य निरूपण गर्छ कि मेलमिलाप मात्रै गर्छ भन्ने पनि यहाँनिर अब चर्चाको विषय।
होइन, त्यसले चाहिँ कस्तो भने निरूपण गर्ने, अध्ययन गर्ने, माफी अल्लाह माफीको प्रोसेसमा जाने, अब जे हुनु नपर्ने थियो भयो भनेर छलफल चलाउने मात्रै ढङ्गले आयो यो। त्यो भावनाले अध्यक्ष कमरेडले पनि हामी सबै अपराधीलाई चाहिँ छुट दिँदैनौँ भन्नुहुन्छ, हामी पनि पीडितहरू सबै अपराधीलाई छुट दिनु हुँदैन भन्छौँ। कुरा त मिल्यो, कुरा एउटै हो।
मिल्यो, घट्यो।
त घटना त घट्यो, जसरी घटना घट्यो नेपालीको वर्ग उत्थान गर्न भनेर उठ्यो, वर्गको त उत्थान भएन। आज चाहिँ नि एउटा रायन र लिङ्गदेनको घरमा हामी पटक पटक दोहोऱ्याउँछौँ, ब्राह्मण पुत्री चाहिँ नि भाँडा माझिरहेकी छिन्, स्थिति त यो हो नि। त्यो भावनाले हामी भन्छौँ यो उहाँहरूले दिनुपर्ने जुन चाहिँ वर्गको उत्थान हुनुपर्ने गरिब वर्गको, त्यो हुन सकेन, झन् प्राताण्डित हुनु पर्यो। भनेपछि युद्ध त जारी छ नि। जुन 40 सूत्रीय माग राखेर माओवादी हिंसा युद्ध क्रान्ति जेसुकै भनौँ त्यो भएको थियो, त्यसको परिणाम त आएन नि, जवाब त दिन सकिएन नि। त हिजो हामी पनि दरबार र माओवादी मिलाउनुपर्छ भनेर माओवादी नै भएका योद्धाहरू हौँ, दरबार र माओवादी राष्ट्रिय शक्ति हो, यो मिलेर यी अपराधी भ्रष्ट दुष्ट काङ्ग्रेस एमालेहरूलाई दण्ड गर्नुपर्छ, सुन्दरी जलमा जेल हाल्नुपर्छ भनिरहेछौँ नि हामी। यी अपराधीहरू जति पनि काण्ड घटाइरहेका छन् त त्यो त सम्भव भएन नि। र कैयौँ माओवादीका योद्धाहरू नै चाहिँ नि काण्डमा जोडिनु पर्यो, सुन काण्ड के काण्डमा जोडिनु पर्यो, यो त व्यवस्थाले गरे हो नि,
तपाईँले भने जस्तो गणतन्त्र हाइज्याक भयो।
भयो नि, हाइज्याक भयो, बाध्य बनाइयो, भएका मान्छे राम्रा मान्छे पनि आज चाहिँ नि विभिन्न कारणले बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ परिस्थिति बनाइदिएर उहाँहरू विवश भएर पनि भ्रष्टाचार गर्नु पर्यो होला कतिले।
नेपालको राजनीतिमा भारतको पूर्ण रूपमा चाहिँ सक्रियता रहिरहेको आज होइन पहिल्यैदेखि हो।
हो।
केही समय अगाडि जब केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, उहाँ प्रधानमन्त्री बनिसकेपछि भारतीय मिडिया जगतले उहाँलाई पल्टुरामको उपनाम दियो। पल्टुराम चिनको एउटा दलाल भन्ने किसिमको भाषाले भारतका नवभारत टाइम्स जस्ता मिडियाहरूले उहाँलाई त्यो संज्ञा दिएर लेख्यो र त्यसले गर्दा यति बेला भारतबाट नै प्रधानमन्त्री केपी शर्मा ओली असुरक्षित हुनुभएको हो कि जस्तो देखिँदा देखिँदै अहिले आरजु देउवाको भारत भ्रमण र 2072 सालमा कमल थापा परराष्ट्र मन्त्री हुँदा भेटेका मोदीले दोस्रो परराष्ट्र मन्त्रीको रूपमा यो बीचमा कुनै पनि व्यक्तिलाई नभेटिकन सिधै आरजुलाई भेट्नु भएको छ।
हो, मैले सुरुमै भने
कमल थापा पछाडि कुनै पनि परराष्ट्र मन्त्रीसँग मोदीको यसरी सक्रिय भेट भएको थिएन।
थिएन।
यो भेटलाई आज सशङ्कित रूपमा के हेरिएको छ भने आरजु देउवा प्रधानमन्त्री बन्ने त होइनन् भन्ने एक किसिमका बातचिता पनि आइरहेका छन्।
यो भेटले यो देशमा सबभन्दा बढी खुसी छ भने को छ म भन्दै, आरजुलाई दिएको, भाउजूलाई दिएको सम्मानले यो देशको नागरिकमा सबभन्दा बढी खुसी छ भने प्रचण्ड कमरेड खुसी हुनुहुन्छ।
ओहो,
महामहिम अध्यक्ष कमरेड किन खुसी हुनुहुन्छ भने जस्तो उहाँको सत्ता बहिर्गमन जसरी भयो, उहाँको सत्ता बहिर्गमन कसरी भयो भन्नुहुन्छ भने उहाँले हिन्दू गणतन्त्र पनि स्वीकार गर्नु भएन, तपाईँको मैले अघि भन्दै थिएँ, म जोडिदिइहालौँ, भारतमा दुईटा धार छ, तिनवटा धार छ। एउटा धार राजनाथ सिंहको धार छ। राजनाथ सिंहको धारले माओवादी समेतलाई मिलाएर अघि केही दिन अगाडि माओवादी र दरबारको छलफलका कुराहरू पनि तपाईँले चाहिँ छरपष्ट आएको देख्नुहुन्थ्यो नि। त्यो चाहिँ दक्षिण क्लस्टरबाट पनि माओवादी र अझै पनि देशभक्त राष्ट्रवादी शक्ति जतिसुकै मान्छे मरे मराइए तर मिल्नुपर्छ भन्ने धार पनि छ। र नेपालमा सनातन वैदिक सनातन हिमाली हिन्दू अधिराज्य राज संस्था नै हुनुपर्छ, त्यसलाई राष्ट्रवादी माओवादीहरूले साथ दिनुपर्छ भन्ने राजनाथ सिंहको धार पनि छ नि। यो मोदीको धार मात्रै छैन नि भारतमा, स्थायी सरकार छ, स्थायी सरकार पनि छ।
छैन।
मैले हजुरलाई यसरी सम्झाउँ, इस्ट इन्डियन कम्पनीले चलाएको धार र मुक्ति काङ्ग्रेस आरएसएस जुन चाहिँ स्वयंसेवक सङ्गठनसँग जोडिएको छ, त्यसले चाहिँ के भन्छ भन्नुहुन्छ भने त्यसले प्रपोगान्डा गरेको। तपाईँले राखेको प्रश्न थियो जुन केपी ओलीको, सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँलाई फेरि अपमान नहोस्, र उहाँको प्रश्न के हो भने उहाँ स्वयं त्यहीँको गुप्तचर हो, त्यहीँको गुप्तचर हो। प्रमाण छन्, किताब पुस्तकको प्रमाण र कैयौँ जीवित मान्छेले बोलेको आधारमा, मसँग जीवित भिडियोहरूको आधारमा म भन्छु, जसरी त्यो उहाँको चाहिँ 2028 सालको चाहिँ काण्ड छ जुन झापा काण्ड, त्यो काण्डमा चाहिँ के छ भन्नुहुन्छ भने राधाकृष्ण मैनाली, सिपी मैनालीहरूको पनि नेतृत्वहरू थियो।
थियो
जसरी राधाकृष्ण मैनाली, सिपी मैनालीहरू पार्टीबाट च्युत भएर गए र मनमोहन जस्ताहरू पनि बाहिरिनु पर्यो र उहाँहरू एकाएक सत्तामा शक्तिमा आउनुभयो।
पर्यो।
त्यो माधव नेपाल महासचिव हुँदा त केपी कमरेड त कहाँ हो कहाँ हो, त्यो तपाईँको लास्ट बेन्चतिर हुन्, लास्ट बेन्चर हो, पार्टीमा लास्ट बेन्चर हो। भनेपछि त्यो त्यही भारतीय गुप्तचरकै लाइनबाट महाकालीको मुहानै पत्ता नलगाइकन चाहिँ सन्धि गर्ने र मदन भण्डारीको घटना प्रतिघटना दुर्घटनाको पेरिफेरीबाट उहाँ सत्तामा आउनुभयो, पार्टीको सत्तामा, र यो राजाकै सत्तामा हुनुहुन्छ। र उहाँहरूको गुप्तचर त हो तर विश्वासपात्र होइन। चिनले पनि विश्वास गर्दैन, चिनिया पक्षले पनि विश्वास गर्दैन, उता पनि गुप्तचरले पनि विश्वास गर्दैन।
भनेको आज प्रधानमन्त्री जताततैबाट सङ्कटमा हुनुहुन्छ त्यसो भए।
यति धेरै सङ्कटमा हुनुहुन्छ कि आफ्नो पार्टीका योद्धाहरूलाई अलर्टमा राख्नु भएको छ।
अर्कोतर्फ यति बेला सडक आन्दोलन भइरहेको छ।
हो
सडकमा युवाहरू जुन 5 वर्षे भ्रष्टाचारको हदम्याद छ, हदम्यादको विधेयक ल्याइएको छ, त्यसको विरुद्धमा आवाज उठाइरहेका छन्।
हो हो, निरन्तर हामी बोलिरहेछौँ। हामी देशभक्त राष्ट्रवादी योद्धाहरूले कुनै पनि अपराधको हदम्याद हुँदैन, कुनै पनि मुद्दा भ्रष्टाचारजन्य कसुर, खोटा चलन, राष्ट्रद्रोह, राज्यद्रोह, राज्य विरुद्धको अपराध, राज्य विरुद्धको जासुसी, कुनै पनि जघन्य अपराधको हदम्याद हुँदैन।
निरन्तर तपाईँहरूले आवाज दिइरहनु भएको छ।
त्यसको 3 पुस्ता उत्खनन हुन्छ। उहाँहरूको छोरा छोरी नाति पनातिनीलाई समेत पत्ता लागेसम्म उत्खनन गरेर कारवाही हुन्छ।
जस्तो यो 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 सरकारको यति धेरै चौतर्फी विरोध भइरहेको बेलामा एकपछि अर्को नकारात्मक काम नै यो सरकारले किन दिइरहेको छ, जनताको पक्षमा किन दिन सकिरहेको छैन?
होइन, उहाँहरू विवश हुनुहुन्छ, बाध्यता हो। किन विवश र बाध्यता हो भने यो गणतन्त्र यो चाहिँ कहीँ मित्र राष्ट्रको देशमा 12 बुँदे सम्झौताबाट आएको हो। त्यसमा 12 बुँदे सम्झौताका बुँदाहरू पनि कारण अक्षरशः कार्यान्वयन भएनन्। एक नम्बर बुँदामै आदिम कालसम्म अनन्त राज संस्था रहने भन्ने त्यहाँ चाहिँ छ। त्यसैबाट फेरि संसद बन्यो, संसदले राजा निलम्बन गर्यो, गणतन्त्र आयो। गणतन्त्रमा के के सम्भव भयो, के के असम्भव भए, जनताका मुद्दा समेट्न सम्भव भयो कि भएन? हामी वैद्य विप्लवहरू बाहिरिनु पर्यो, प्रचण्ड एक्लिएर सङ्कटमा पर्नु पर्यो। आखिर त उहाँहरूले संसदीय भाषकै त संविधान बनाउनु भयो। त त्यो संविधानमा, संसदीय भाषको संविधानमा उहाँहरूले काम गर्नै सक्नुहुन्न कि यो त एनजिओ आइएनजिओले चलाउँछ। जुन काम उहाँहरूले गर्न चाहेर नि गर्न सक्नु भएन, गर्न दिएन, त्यो काम आजको यङ जेनेरेसनले चाहिँ गर्न चाहिरहेको छ या बाह्य शक्तिहरू जो जसले चलाइरहेछ फ्रन्टमा दात्री निकालेर चलाएको देश न हो।
आज विप्लव वैद्यहरू नै संसदीय व्यवस्था नमान्ने अवस्थामा छन्।
अहिले उहाँहरू कैयौँ ढङ्गले छलफलमा चाहिँ हुनुहुन्छ। पार्टीहरू भेटघाट, अध्यक्ष कमरेडलाई पनि भेट भयो, त्यहाँ चाहिँ नि प्रधानमन्त्रीज्यूलाई पनि बालुवाटारमै भेट भएको कुराहरू आएको थियो, प्रकाण्डहरू भन्ने मतलब उहाँहरू पनि शक्तिको सञ्चय गर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, तर उहाँहरू परिचालित हो, स्वचालित होइन।
ओहो,
अहिलेको अवस्थामा उहाँहरू स्वचालित होइन, किनकि पटना सम्मेलनमा जाँदाखेरि नै मोहन वैद्य किरण र तपाईँको हाम्रो सिपी गजुरेल गौरवलाई पश्चिमा धारको एजेन्टहरू भनेर दक्षिणले चाहिँ चार्ज लगाएर उहाँलाई चाहिँ पटना जाँदै समाएको हो नि त। यो घटनालाई त हामीले बिर्सिनु हुँदैन। त उहाँहरू निर्दोष हुनुहुन्थ्यो भने पनि चार्ज त पार्टीबाटै लाग्यो। र अहिले पनि अब जीवित हुनुहुन्छ उहाँहरू, मोहन वैद्यहरू, उहाँहरूले गोलमेज सम्मेलन भन्नुभएको छ, किन आह्वान गर्नु हुँदैन? राउन्ड टेबलमा बसौँ न, राजा पनि जीवित हुनुहुन्छ, मोहन वैद्य पनि जीवित हुनुहुन्छ, हामी गोलमेज सम्मेलनमा बसौँ, राजावादी, राष्ट्रवादी, अभियन्तावादी सबै बसौँ, पार्टी सिस्टमका सबै, र देशलाई के गर्न हुने, के गर्न नहुने, के गर्दा भलो हुन्छ, यो हामीले के के त्रुटि गऱ्यौँ, सङ्घीयताले हामीलाई के के दियो, धर्मनिरपेक्षताले के के दियो। आज सबै देशभरि चाहिँ तपाईँको क्षेत्री बाहुन पास्टर चाहिँ जनजाति चाहिँ दशंश भेटी बुझाउने चाहिँ इसाई साम्राज्य खडा गरिसकेका छन् क्रिस्चियन।
अब कस्तो व्यवस्था चाहियो त्यसो भए?
अब चाहिने व्यवस्था भनेको सनातन वैदिक सनातन हिन्दू अधिराज्यभित्र सबै धर्म समेट्ने सनातन किराँत, सनातन बोन, सनातन बौद्धनाथको सभ्यता भएको सनातन सबै, अब क्रिस्चियनिटी पनि थिएन धेरै पहिला त, जयस्थिति मल्लबाट आयो, हामी पटक पटक दोहोऱ्याउँ। अब उहाँहरूलाई पनि भइ नै सकेको त सम्मान त गर्नु पऱ्यो होला। उहाँहरू समेतलाई सम्मान हुने, जबरजस्त धर्म परिवर्तन गर्न नपाउने, मानिसलाई गरिब र दरिद्र बनाएर एक छाक खाना दिएर चाहिँ धर्म परिवर्तन गराउन नपाउने, चाहिँ हिन्दुत्वभित्रको सबै धर्मको संरक्षण हुने, तपाईँको नेपाली नै कार्यकारी भएको, नेपाली प्रत्यक्ष कार्यकारी भएको प्रधानमन्त्री र राष्ट्र चाहिँ पृथ्वीनारायण शाहको लिगेसी बोकेको, पृथ्वीनारायण शाहको लिगेसी बोकेको र वंशी गुरुङहरू, त्यो चाहिँ विषय नगर्चीहरू हामीले जितेको विरासतको अभ्यास गरेर जानुपर्छ र राज संस्थालाई स्पेस दिनुपर्छ। राज संस्थालाई सम्माननीय ढङ्गले तेस्रो पटक महाराज ज्ञानेन्द्रलाई गद्दीमा आरोहण गराएर त्यसपछि उहाँले चुनेको उत्तराधिकारीलाई राजा बनाउनुपर्छ। हामीले त्यो राजा बनाउनुपर्छ, तर त्यसको लागि वैश्विक भ्रान्तिले तय गर्छ, नेपालीबाट सम्भव छैन। नेपालको 1 करोड 70 लाख मान्छेलाई पढ्नको नाममा, शिक्षा र विद्यामा, रोजगारको नाममा विश्वभरि शौचालय सोहोर्न बाध्य बनाएको छौँ। अहिले हामी अरब कन्ट्रीमै 80-90 लाख करोडमा छन्, हेर्नुहोस्, 40-42 डिग्री 50 डिग्रीमा उहाँहरू फोहोर दुर्गन्धी ठाउँमा काम गर्नुहुन्छ, शौचालय नै सोहोर्नुहुन्छ। एकाध दुई मान्छे 100मा 10जनाले राम्रो काम गर्छ होला, त्यसलाई मान्य राख्दैन, पर्सेन्टेजको पर्सेन्टाइलभित्र त्यो माइनस भयो, 90% गइसक्यो सक्यो।
आज आज
भनेको मतलब यो व्यवस्थाले हामीले त्यो अवस्थामा पुर्याएपछि वैश्विक भ्रान्तिले के गर्छ भन्नुहुन्छ भने आज विश्व भ्रान्तिले नेपाललाई तपाईँले विश्वको यो सैनिक अखाडा बन्न दिने त होइन नि। जस्तै हामीले हामीमाथि मारिए पनि प्रचण्डले केपी ओली कमरेडले नै एमसिसी स्वीकृत गर्ने भएपछि प्रचण्ड कमरेडले 14 बुँदा त राख्नुभयो नि। जनता उहाँकै फिल्डमा थिए, हामी पनि थियौँ। बानेश्वरमा उहाँकै कार्यकर्ताले पिटाइ खाइरहनु भएको थियो, उहाँका कार्यकर्ता हाम्रा पनि कार्यकर्ता पहिलाका, उनीहरूसँगै हामी थियौँ, राष्ट्रवादी देशभक्त योद्धाहरू, हामी पनि पिटाइ खाइरहेको थियौँ। तर उहाँले संसदमा बहस गरेर 14 बुँदा यो चाहिँ अयोग्य छन्, तपाईँसँग बाझिएका कानुन हामीसँग निलम्बन गर्छौँ, हाम्रा कानुन तपाईँसँग बाझिएर हाम्रो कानुन निलम्बन गर्ने हो, उहाँले प्रस्ताव त राख्नु भएको छ नि। त मान्दिनँ भन्यो होला अमेरिकाले, मान्दिनँ भने पनि त्यो आधार र त्यो बुँदामा टेकेर हामीले तिनका विरुद्धमा कफन बाँधेर त्यसलाई चाहिँ डढेलो लगाएर लखट्न सक्छौँ नि। आज नाइजरले लखट्यो, आज हुद्दीले लखट्यो, आज तपाईँको मालदिप्सको मालेले चाहिँ कुनै अमुक देशको चाहिँ सेनाहरू लखट्यो, हामी लखट्न सक्दैनौँ? सक्छौँ नि। त्यो भावनाले मुद्दा त्यहाँ जीवित राख्ने पात्र अहिले वास्तवमा भन्ने भने राजनीतिक मुद्दा जीवित राख्ने पात्र र राजनैतिक पेरिफेरी भनेको प्रचण्डकै पेरिफेरीमा छ,
ए भनेको अहिलेको देशको राष्ट्रिय राजनीति प्रचण्डकै वरिपरि घुमिरहेको छ।
प्रचण्डकै पेरिफेरी घुमिरहेको छ। उहाँले नै समाधान गर्नुपर्छ, उहाँले ल्याएको गणतन्त्र हाइज्याक भइसक्यो।
किन स्वीकार्दैनन् त काङ्ग्रेस एमाले?
त्यो त उहाँहरूले स्वीकार्न कस्तो हुन्छ भने उहाँहरूलाई नकारात्मक मात्रै ल्याउनु छ।
भनेको त गणतन्त्रको नेता त प्रचण्ड हुनुभयो, उहाँहरूको नेता त प्रचण्ड मान्नु पर्यो अहिले।
गणतन्त्रै सबै पार्टी काङ्ग्रेस एमाले त गणतन्त्रको लाइनमा गए होइन त। गणतन्त्रको लाइनमा बीपीको मुद्दा छोडेर त्यो पुष्पलाल को हुन्, हामी मनमोहनलाई चिन्छौँ, खास उहाँले बनाएको पार्टी हो। मनमोहनको मुद्दा छोडेर बीपीले 32 सालपछि मेलमिलापमा ल्याएको मुद्दा छोडेर गणतन्त्रमा आइसकेपछि त गणतन्त्रमा प्रचण्डले भनेअनुसार काम त उहाँहरूले गर्नु भएन नि। भनेको हामीले भनेको कस्तो बुझिदिनु पर्यो भन्दा विश्व भुरान्तीमा सबैसँग समन्वय गर्न जाउँ, सबैलाई सहकार्यमा जाउँ भनेर प्रचण्ड कमरेडले अध्यक्ष केपीलाई प्रधानमन्त्री बनाएर पारवन सन्धिहरू गराएको हो नि।
तर केपी ओलीको कुरा गर्दै गर्दा जनताको बहुदलीय जनवादको जुन चर्चा हुन्छ यति बेला पटक पटक उहाँहरूले लगाइरहने नारा या एमालेको नारा नै जनताको बहुदलीय जनवाद, त्यो मदन भण्डारीले प्रतिपादन गरेको नारा थियो र त्यो नाराभित्र राजसंस्था छ भन्ने किसिमका कुराहरू अहिले पनि भेटिन्छन्, तर त्यसलाई पनि एमाले भुल्यो।
त एमाले काङ्ग्रेसले आफ्नो नीति विचार सिद्धान्तबाट च्युत भएर गएपछि न गणतन्त्र आयो, नत्र सम्भव थिएन नि। त त्यसपछि उहाँहरूले स्वीकार गरेको कुरा प्रचण्ड पद स्वीकार गरेपछि, प्रचण्ड गणतन्त्र स्वीकार गरेपछि यसमा हुने सकारात्मकतामा खेल्नु सक्नु पर्थ्यो। यसमा हुने सकारात्मकता भनेको यी सङ्घीयता, यी जातीयता सबै कुराहरू त उहाँहरूले रोक्न सक्नुहुन्थ्यो नि, रोक्न सक्नु भएन। विदेशी एनजिओ आइएनजिओसँग उहाँहरूले ट्यासल त गर्न सक्नु भएन, उहाँहरूले चाहिँ आफ्नो चाहिँ अडान त राख्न सक्नु भएन। त्यो भावनाले अहिले पनि नेपालको भूराजनीतिक अवस्थामा प्रचण्डकै पेरिफेरीमा राजनीति छ। अब यो सत्ता बहिर्गमन भइसकेपछि 76को 3मा गए पनि विश्वासको मत त सरकारले लिन्छ। विश्वासको मत लिइरहँदा त्यहाँ प्रचण्ड नजाने भन्ने त कुरै आउँदैन होइन, बहिर्गमनमा केपी गइसकेपछि होइन।
प्रचण्डले त केही समय अगाडि भन्नुभएको छ कि 84सम्म हामी सत्तामा जाँदैनौँ, तर सत्ताले नै हामीलाई लतारेर बोलाउने हो कि सत्ताले नै खिचेर लाने हो कि त्यो पो डर छ मलाई भन्नुभएको थियो उहाँले।
अब यस्तो व्यवस्था बनाएका छौँ कि हामीले एकपटक चुनाव गरेपछि अर्को चुनाव आउँदाखेरि 5वटा सरकार बनिरहेको हुन्छन्। हेर्नुहोस् है, अब ट्रोलहरू पनि बनाएका छन् नि, विद्यार्थी किन फेल भयो, के के भयो, प्रधानमन्त्री यसरी। अब यो कारणले गर्दा अवस्था चाहिँ यो दयनीय हो, सधैँ यो जान सक्दैन, अब सधैँ जान सक्दैन, ब्रेक लगाउँछ।
यसलाई ब्रेक लगाउनु पर्छ।
अब विश्व भुरान्तीले पनि लगाउँछ। मैले अघि अखडाको कुरामा थिएँ, सैनिक अखडा एउटा सानो सैनिक अखडा नदिनाले गर्दा म बहिर्गमनमा परेँ, शेख हसिना वजेद।
महामहिम सम्माननीय प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री युक्रेनको सवारी, फिर्ती सवारीपछि हजुरलाई एक हप्तापछि फेरि भेटौँ। म एक हप्तापछि त्यसको एनालाइसिस गरेर के हुन्छ त्यहाँ भ्लादिमिर पुटिनसँग मोदीको चाहिँ नि के आउँछ, पुटिनले चाहिँ के दिन्छन् त्यहाँबाट, र चाहिँ नि अब जेलेन्स्की र उहाँको आन्तरिक छलफल के हुन्छ र त्यसको चाहिँ के हो प्रोग्रेस, उपलब्धि के भयो त, त्यो आउँछ। आइसिसी हजुरसँग बसेर बहस गरौँ। यदि नेटो पश्चिमा क्लस्टरबाट उहाँ बहसमा जानुभएको भए पनि हाम्रो यो भूराजनीति भयावह अवस्थामा छ। यदि चिनिया रसियन ध्रुवबाट उहाँ गएको भए पनि भारतीय राजनीति समेत नेपालको भू राजनीति पनि भयावह अवस्थामा छ। त्यसको समाधान भनेको यो व्यवस्थालाई परिमार्जन संशोधनै हो।
जस्तो यो व्यवस्थाको हामीले प्रचण्ड कमरेडको कुरा गर्दाखेरि चाहिँ प्रचण्डले या समष्टगत रूपमा माओवादीले त्यति बेला उठाएको मुद्दा थियो, राजसंस्था बहिर्गमन भए पनि प्रत्यक्ष कार्यकारीमा जाउँ भन्ने त्यति बेला माओवादीले जबरजस्त मुद्दा उठाएको थियो, राष्ट्रपति या प्रधानमन्त्री।
हजुर, हो हो हो।
त्यसलाई पनि एमाले र काङ्ग्रेसले स्वीकार गरेन या हुन दिएन, जबरजस्ती यो संसदीय व्यवस्थामा लादियो र आज प्रचण्डलाई उनीहरूले आफ्नो पछाडि पछाडि हिँडाउन खोजिरहेका छन्, तर प्रचण्डले नटेरिरहेको अवस्था छ। आज जबरजस्त रूपमा चाहिँ प्रत्यक्ष कार्यकारीको कुरा पनि फेरि चर्को रूपमा उठ्न थालेको अवस्था छ, चाहे सडकबाट होस् चाहे सदनबाट होस्। यसमा के छ तपाईँको भनाइ?
अब प्रत्यक्ष कार्यकारी हाम्रो जस्तो देशमा कति सम्भव भएको छन्, हामी वेष्टित छौँ, भूपरिवेष्टित पनि छौँ। र जसरी प्रत्यक्ष कार्यकारी जनताबाटै निर्वाचित भएर आएकाहरूले हिटलरको पनि तपाईँको चाहिँ नि उनीहरूले चाहिँ नि उदाहरण दिने गर्छन्। तर हामी चाहिँ के भन्छौँ भने
तर हिटलरले त फेरि सत्ता कब्जा गरेको भन्ने कुरा छ।
आउँछन् होइन, त्यो पनि जननिर्वाचितै थिए भन्ने कुराहरू आउँछन्। तर अब हाम्रो देशको जस्तो भूराजनीति र हाम्रो देशको माटोले चाहिँ के माग्छ भने प्रत्यक्ष कार्यकारी जननिर्वाचित हुँदा पनि त्यसलाई पनि नेगोसिएसन गर्ने संस्था चाहिँ चाहिन्छ। त्यसलाई बिहो गर्ने, त्यसलाई पनि करेक्सन गर्ने, त्यसले दायाँ बायाँ राष्ट्रियताको सवालमा प्रत्यक्ष निर्वाचित हो नि तपाईँको सिक्किम पनि निर्वाचित भएर आएका हुन् नि। निर्वाचित जनप्रतिनिधिले 31 जनामा 30 जनाले भोट हालेर पठाए भारतमा, एकजनाले मात्रै विपक्षमा चाहिँ सिक्किमको पक्षमा भोट हाले। जसरी सिक्किमको चाहिँ नि तपाईँको चाहिँ नि तपाईँ लेन्डुपेहरूलाई चाहिँ नि भारतमा दिल्लीमा जसरी भाउजू कसरी सम्मान भएको थियो नि, पछि उहाँहरूलाई त भेटघाटै भएन, वास्ता नै भएन।
वास्ता नै गरिएन।
त्यो भावनाले के बुझ्नुपर्छ भने कसैले सम्मान कुन ढङ्गले गर्दैछ भन्ने कुरा हो र अपमान कुन ढङ्गले गर्दैछ भन्ने कुरा हो।
आफ्नै देशलाई धोका दिनेले भोलि उनीहरूलाई पनि धोका नदेलान् भन्ने त छैन, आफ्नो काम निकालेपछि त छोडिहाल्छन्।
हो छैन। त्यो भावनाले प्रत्यक्ष जननिर्वाचित प्रतिनिधि आउँदा पनि त्यसलाई करेक्सन गर्ने हामीले भनेका छौँ। यो देश हिजो हाम्रा वीर पुर्खाहरूले, हाम्रा चाहिँ महान योद्धाहरूले, वंशी गुरुङहरूले हामीले नालापानी, विजयपुर, जितपुर, चिसापानी, मकवानपुर, सिन्धुलीगढी, किनलक भन्ने छ नि हजुर, यो किनलक यो इस्ट इन्डियन कम्पनीबाट आएको 1700 मारिदिएको हामीले सिन्धुलीगढीमा। हामी जितमा जाउँ न विजयको उत्सवमा जाउँ, त्यसलाई प्रचण्ड कमिटीले पनि स्वीकार्नुपर्छ। किन जितमा र विजयमा जाउँ भन्नुहुन्छ भने हाम्रो इतिहास खोजौँ र पृथ्वीनारायण शाहलाई सम्मान गरौँ। यो जुन बाटोबाट हामीले राजालाई पत्रकार सम्मेलन गरेर बहिर्गमन गरायौँ, त्यही बाटोबाट हामीले चाहिँ नागार्जुन जङ्गलमा हो उहाँलाई, अहिले त घर भत्कियो भूकम्पले, बनाइदिएन सरकारले, प्राइभेट होइन त्यो सरकारी जग्गामा उहाँले बनाउनु भएन, निर्मल निवासमा हुनुहुन्छ। फेरि पनि उहाँलाई जसरी उहाँ चाहिँ नि नागार्जुन जानुहुन्थ्यो, नागार्जुनबाट जनताले जय जयकार गर्दै लिएर आउँ र उहाँलाई सम्मानजनक एउटा चाहिँ नि तपाईँको सम्मान दिउँ र उहाँलाई तेस्रो पटक गद्दीमा राखेर उहाँले चुनेको उत्तराधिकारी उहाँको नातिलाई सम्मानजनक स्पेसमा राखौँ र विश्व भूराजनीतिमा स्वाभिमान।
नेपाल
अहिले विदेशमा जानुहोस् न, वेयर are you from भन्छ इङ्ग्लिसमा, you from, I'm from Nepal, Nepal yeah labour country and sex country. मैले दोहोऱ्याएँ, यस्तो हुनु हुँदैन। हामी लेबरको देश हो, हामी मजदुरको देश हो, होइन?
हिजोका विद्रोही नेपाली आज विग्रही किन भने?
यस्तो बनाइयो, यस्तो बनाइयो। यो सन् 1903 को कोत पर्व तपाईँलाई जोड्छु म। 56 जना देशभक्त योद्धा काजीहरू प्रधानमन्त्री माथवर सिंह मारिए, गगन सिंहलाई षड्यन्त्रपूर्वक मारियो। त्यो गगन सिंहसँगै जोडिएर रानीलाई बौला बनाएर रानीको चाहिँ नि गलत हुकुमी प्रवाङ्गीको आधारमा जङ्गबहादुरले चाहिँ नि 2000 3000 फौज राखेर 56 जना देशभक्त काजीलाई मारेर त्यही विरासतमा बसेको हत्यारा सेना हो यो। यो पृथ्वीनारायण शाह, यो विषय नगर्ची सुदर्शन विश्वकर्मा, यो चाहिँ नि तपाईँको चाहिँ वंशी गुरुङले बनाएको सेना होइन यो। अहिले यो वीर बलभद्र कुँवरहरू, यो भीमसेन थापाहरूले सिर्जना गरेको सेना होइन। यो 1903 को कोत पर्व हत्याकाण्डबाट आएको सेना हो। तर पनि यो सेनाको कैयौँ योद्धाहरू, यसको चाहिँ जनरलहरू, यसका चाहिँ सिपाहीहरू देशभक्त राष्ट्रवादीहरू छन्। उनीलाई चाहिँ एक छाक खानाको लागि, स्वास्नी पाल्नको लागि र देशको मायाले सेनामा जागिर खाएका छन्। उहाँको हृदयमा त्यस्तो चोट नपरोस्। जुन प्रज्वल शमशेर जङ्गबहादुर राणा जोडिन्छ त्यो कोत पर्व तिनी राणाकै लिगेसीमा हो। त्यो जङ्गबहादुर राणाको उदयपछि राणाकै लिगेसीमा हो। तपाईँको यो चाहिँ नि प्रज्वल शमशेर जङ्गबहादुर राणा प्रधान सेनापति पनि हुने थिएनन्। हाम्रो ऐश्वर्या रानीको चाहिँ गल्ती छ, ऐश्वर्या रानी खेल्नु भएको छ त्यहाँ। त्यहाँ चाहिँ शाह नै थिए, हेर्नुहोस्, एकजना शाह थिए। अब उहाँको नाम किन लिनु, उहाँ हुनु भएन, उहाँलाई अपदस्थ गरेर ऐश्वर्याले ल्याएको, आखिर उहाँले नै तपाईँको चाहिँ नि मुकुन्डो बनाएर साराका सारा दरबार हत्याकाण्ड मचाइदियो। भनेपछि यो दरबार हत्याकाण्डसँग जोडिएको र 1903 को कोत पर्वमा जोडिएको सेनालाई पनि हामीले चाहिँ करेक्सन गरेर राष्ट्रवादी बनाउनु परेको छ।
यो अहिले शान्ति मिसनको युएनको अनमेन सेना हो। यो सेना भनेको एउटा शान्ति सेनामा गएर आउने सेना हो। अमेरिकाको नेटो क्लस्टरमा गएको चाहिँ नि पेसिफिक यो चाहिँ हिन्द प्रशान्त महासागरीय क्षेत्रमा काम गर्ने चाहिँ नि सेना हो यो। अब यसलाई आरोप नलागोस्, यस्तो देखिन्छ। म कैयौँ प्रमाणको आधारमा, उहाँहरूले बोलेको आधारमा, उहाँ चाहिँ राजेन्द्र छेत्रीहरूले चाहिँ दस्तावेज नेटोलाई पठाएको आधारमा र मैले चाहिँ यो दिग्गज विद्वानहरूले पुस्तक छापेर त्यो पुस्तकको आधारमा र उहाँहरूले बोलेको भिडियोको आधारमा बोलिरहेको छु, म प्रमाणको आधारमा बोलिरहेको छु। काहीँ इस्यु उठ्छ पनि म जवाफ दिन तयार छु। त्यो भावनाले सेना पनि यो घटाउने भन्ने त्यो फेरि प्रसङ्ग होइन मेरो। सेना त बढाउनु अझ, जननिर्वाचित मान्छे घटाउनुहोस्, 8000 छन्, 2000 4000 घटाइदिनुहोस्, यो प्रदेश सरकारै हटाइदिनुहोस्, तर सेना देशको लागि बढाउनुहोस्, तर राष्ट्रिय चरित्रमा ल्याउनुहोस्। यदि प्रचण्डले चाहेको बेलामा करेक्सन गर्न सकेको भए न जनमुक्ति सेना बन्थ्यो कि? रुक्माङ्गद कटुवाललाई कारवाही गरेर कुलबहादुर खड्कालाई ल्याउन सकेको भए न राष्ट्रिय चरित्रको सेना बन्थ्यो कि? प्रयत्न त गरे हो नि, प्रयत्न गर्नुपर्छ नि, सकारात्मक प्रयत्न गरौँ। त्यसकारणले हामी अझै पनि भन्छौँ, दरबार हत्याकाण्ड सन् 1903 को कोत पर्वसँग जोडिएको, मदन भण्डारी हत्याकाण्डमा जोडिएको प्रज्वल शमशेरको सेना, यो सेनालाई पनि हामीले करेक्सन गर्नुपर्छ, यसलाई हामीले नेपालीत्वमा ल्याउनुपर्छ। व्यवस्था परिवर्तनमा यही सेनाको सहयोग लिनुपर्छ। यिनै काङ्ग्रेस एमाले माओवादीका देशभक्त योद्धाहरूलाई लिनुपर्छ। आन्दोलन देशभक्तकै बारेमा हुन्छ, देशभक्तिपूर्ण आन्दोलन हुन्छ, नीतिगत भ्रष्टाचारजन्य कसुरको विरुद्धमै हुन्छ, यी फाइल खोलेका पाइपलाइनका फाइलकै विषयमा हुन्छ र यो चाहिँ भ्रष्टाचारजन्य कसुरको विरुद्धमा आन्दोलन भइरहँदा यो व्यवस्थालाई करेक्सन हुन्छ, व्यवस्था खारेज हुन्छ। यसै 70 सालको संविधानमै टेकेर बन्छ फेरि संविधान चाहिँ, फेरि तपाईँले 47मा होइन नि, फेरि 47मा जाँदैन, अब यो बगेको खोला फर्किँदैन। 72 भित्रै टेकेर 72 भित्र के के चाहिँ राम्रो छन्, कसले राम्रो पाए?
जस्तो अब राज संस्थालाई 72 सालकै संविधानभित्र अटाएर अगाडि लाने चर्चा हामीले गर्दै गर्दाखेरि चाहिँ अबको यति कालखण्डसम्म या यति 5 वर्ष, 2 वर्ष, 5 वर्ष, 1 वर्ष, 10 वर्षभित्र राज संस्था पुनर्स्थापना भएन भने, एउटा निश्चित बिन्दुसम्म भएन भने त्यस पछाडि चाहिँ के हुन्छ?
हो हो हो, हामी यति धेरै सङ्कटमा छौँ, यसको बहस गर्न एकदम भयावह लाग्छ। मार्गचित्र हेर्दा, मार्गचित्र हेर्दाखेरि एक ढङ्गले हिजो रसियनहरूले पनि हामीलाई भिटो प्रयोग गरेको नेपालीहरूले स्मरण गर्नुपर्छ। रसियनले नेपाल स्वाधीन देश होइन भनेर चाहिँ तपाईँको सोभियत रसा हुँदा भिटो प्रयोग गर्दा चाहिँ नेपाल चाहिँ नि दुईपटक भिटो प्रयोग गर्नुभएको छ। तर हामीलाई अमेरिकनहरूले सहयोग गरे हो नि, अमेरिकाले स्वतन्त्र राष्ट्र हो भनेर मान्यता दिया हो नि। महामहिम महेन्द्रले त दुवै हिलमा सदनमा अहिले पनि भिडियोहरू हेर्नुहोस्, त्यत्रो सम्मान, पानीमा झरीमा रुची रुची नेपालको झन्डा हल्लाएको छन् त्यहाँ अमेरिकन बच्चा बच्चाले। भनेको हाम्रो भनेको असंलग्न परराष्ट्र नीति पञ्चशीलको आधारमा हामी सबै मित्रहरूसँग समान छलफल गर्न चाहन्छौँ।
जस्तो मेरो प्रश्न,
म जस्तो यो भएन भने के हुन्छ भन्ने कुरा हो नि त। त्यो उहाँहरूले पनि बुझिदिनु पर्यो। चीन, रसिया र भारत मिलेर नेपाललाई पतन गर्ने मार्गमा गए पनि हाम्रो राजनीतिक रूपमा भूराजनीतिक रूपमा उथलपुथलै हुन्छ। हामीले जुन कुनै मित्र शक्तिसँग सहयोग लिएर भए पनि हामी स्वाधीन रहनु पर्नेछ। हामी सन् 1962मा चिनियाहरूले भारतीय युद्धसँग डुप्लिकेट युद्ध गरेर महेन्द्रीय राष्ट्रवाद आएको कुरालाई हेरौँ, अथवा हामीले फेरि चिनियाहरू पनि अमेरिका प्रवेश गरेको कुरा हेरौँ। र अहिले जुन नेटो क्लस्टरहरूको दबाब छ यहाँ, उहाँहरू इसाई साम्राज्य खडा गर्न आउनु भएको छ, अथवा भारतीय आरएसएस र स्वयंसेवक सङ्गठनहरू हिन्दू गणतन्त्र खडा गर्न आउनु भएको छ भनेपछि उहाँहरू त जुझ्नु भयो नि। उहाँहरू जुधेर उहाँहरूको विस्फोटमै बङ्गलादेशको अवस्था सिर्जना हुन्छ। यही आन्दोलन, यही पेरिफेरी विद्यार्थीकै आन्दोलनबाट र भ्रष्टाचारजन्य कसुर र उहाँहरूले ल्याएको विधेयक, यस्तै देश घटना त दिन दैनिक समसामयिक घटिरहेको हुन्छ नि त। दैनिक उठान हुने समसामयिक घटनाक्रमबाटै क्रान्ति अगाडि जान्छ र विसर्जन कसरी हुन्छ भन्नुहुन्छ भने तिनै दुष्टहरू जसले हिन्दू गणतन्त्र र इसाई साम्राज्यको गणतन्त्रको अभ्यास गरिरहेछन् तिनलाई करेक्सन गर्न विश्व भूराजनीतिले राज संस्था कायम हुन्छ।
जस्तो
राज संस्था विश्व भूराजनीतिले पठाएको हो, कुनै नेपालीले पठाएको होइन।
मेरो प्रश्न अझै प्रश्न भएन।
हजुर
जस्तो भोलिको दिनमा ज्ञानेन्द्र शाह राजा बन्न नसक्ने अवस्थामा, अब 80 वर्ष पनि पुगिसक्नुभयो,
हजुर, हो, 78 79 वर्ष पुग्नु,
उहाँ राजा बन्न नसक्ने अवस्थामा पुगे खण्डमा, अब 5 वर्ष 10 वर्ष धेरैमा त्यो नपुगेको अवस्थामा उहाँको सेखपछि यदि उहाँ नै नरहेको खण्डमा चाहिँ त्यस पछाडि हामी राजतन्त्र या राज संस्थाका बहस गर्नु या मुद्दा उठाउनु कतिको सान्दर्भिक हुन्छ?
हजुर, हो हो। त्यसपछि त हामी झन् सङ्कटमा फस्छौँ। किन सङ्कटमा फस्छौँ भने विश्वको शक्ति राष्ट्र सामरिक हिसाबले पनि हाइपरसोनिक सुपरसोनिकमा त्यो आशीर्वाद पनि होला। यहाँ हामीले पूजापाठ राम्रो गरेनौँ, हाम्रो त तन्त्रको देश हो, तन्त्र मन्त्र हामीले लिन सकेनौँ, हामीले तन्त्र सबै देवी देवतालाई 33 प्रकारका देवतालाई मान्न सकेनौँ। उहाँहरू भागेर कैलाशमा गएर अहिले चिनियाहरूको ताओ र कन्फ्युसियस सभ्यतामा हुनुहुन्छ। उहाँहरू ताओ र कन्फ्युसियस सभ्यताले सम्मान गरेर उहाँहरू सुपरसोनिक र हाइपरसोनिकमा पुगिसक्नुभयो। सामरिक शक्तिले विश्व शक्तिमान बन्न गइरहेछ चिनियाहरू। भारतीयहरूको आर्थिक उत्पादन हेर्नुहुन्छ भने विश्वमा तेस्रोमा छ।
जिडिपी हेर्नुहुन्छ भने कुल ग्राहस्थ उत्पादन हामीले बुझेनौँ, हामीले समन्वय गर्न सकेनौँ, हामीले हाम्रा देवी देवता हामीले मनाउन सकेनौँ, हामीले ग्रहण गर्न सकेनौँ।
हामीले बुझेनौँ, हाम्रा देउता हामीले आफै बुझेनौँ।
उनीहरूले खोसे लगे, काली बाबाहरू आए, रुद्राक्षी होम गर्ने आए, खोर्सानी होम गर्ने आए, उल्टा चाहिँ तपाईँको 108 एगादी होम आदिहरू चाहिँ नि कोटी होम लगाउनेहरू आए। यस कारणले यस्ता दुष्ट कार्यक्रम भइरहेछन् नि यहाँ। रावण राज्य भइरहेछ, रावण आसुरी राज्य र राक्षसी गणको भलो हुने किसिमको चाहिँ तन्त्र मन्त्र योग आदिहरू भए। हामी नासिँदै गयौँ, हामी त बहिर्गमनमा परिसक्यौँ, वास्तविक नेपाली बहिर्गमनमा परिसक्यो, आयातित आमन्त्रित अङ्गीकृतको वर्चस्व भइसक्यो। त यसलाई मैले पटक पटक भनेको छु, विश्व भूराजनीतिले बाहेक यसलाई तय गर्न सक्दैन। त त्यो तय गर्दा जब महाराज धीराज सरकारको सेकपछि के हुन्छ भनेर हजुरले प्रश्न गर्नुभयो नि, किन भयावह हुन्छ भने टकराव लडाइँमा जान्छ, चिनिया शक्तिलाई कसरी रोक्ने, भारतीय शक्तिलाई कसरी रोक्ने भनेर। त्यति बेला उहाँहरू झन् गहिरो ढङ्गले खेल्यो भने कता कता हिमानी सरकारको चाहिँ अलिकति ग्रह चाहिँ अलि गोचर हेर्दा चाहिँ राजमातै बन्ने देखिन्छ। त्यो राजमातै बन्ने ग्रह गोचर हो भने उहाँहरूले हाइज्याक गरेर गणतन्त्र जसरी प्रचण्ड कमरेडबाट हाइज्याक भयो नि, सबै हाम्रो माग डिमान्ड पनि हाइज्याक गरेर अङ्गीकृत आमन्त्रित वंशजका यी अङ्गीकृत वंशजका यी चाहिँ भन्छन् नि, अब के के राष्ट्रपतिले दिएको रामचन्द्र पौडेलले, त्यस आधारका नागरिकले फेरि त्यो हिमानी सरकारलाई पनि हाइज्याक गरेर हृदयेन्द्रलाई नै हाइज्याक गरेर उहाँहरूको भुटानी टाइपको राजा पनि बनाइदिन बेर छैन। तर त्यति बेला नेपाली जाति र नेपाली भाषी चाहिँ माइनस हुनुहुन्न उहाँहरू। 1 करोड 70 लाख बाहिरका पनि अवसरको खोजीमा बाहिरै हुन्छन्, तिनका सिमे भूमि देउ देउताले चिन्दैन, उनीहरू गाईखानीकै देशमा गइसके, तिनका छोराछोरी ती जन्मिन्छन्। अब मेरो छोरा भतिजा चाहिँ बच्चाहरू चाहिँ अस्ट्रेलियामा गाई खानेको देशमा बिहानै पिज्जा र बर्गर खान्छ भने त्यसले दिएको पिण्ड मैले लिएला त, मेरो बाउबाजेले लिएला त? भनेपछि हामी चाहिँ यसरी हाम्रा देउदेउता मान्न नसकेर समाप्तको चरणमा गयौँ। यदि महाराजा धीराज ज्ञानेन्द्र सरकार हुँदै हामीले हस्तक्षेप गर्न सकेनौँ, वैदिक सनातन हिन्दू अधिराज्यभित्र पनि 72 सालको गणतन्त्रभित्रै हामीले अभ्यास गर्न सकेनौँ, हामी फेलियर भयौँ भने त्यसपछिको इतिहास भनेको वास्तविक नेपाली यो नेपालबाट विस्थापन हुन्छन्। अमेरिकाको रेड इन्डियाना भन्ने सङ्ग्रहालयमा भेट्नुपर्छ नि हजुर, त्यस्तै हामीहरूलाई सङ्ग्रहालयमा खोज्नुपर्छ।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको धन्यवाद। हामी फेरि भेट्नेछौँ, फेरि छुट्नेछौँ।
यसै विषयवस्तुलाई मध्यनजर गरेर आम नेपाली जनसमुदाय अत्यन्तै चनाखो भएर आफ्नो देश, धर्म, संहिता, राष्ट्र, जनता बचाउन लागि परिदिनु होला।
नमस्कार।
धन्यवाद, नमस्ते।